कसरी मानौ सासु आमा र जन्म दिने आमा बराबर हुन्छन् भनेर? सासु आमाले पनि बुहारीको, अरूको छोरीको पीडा बुझ्छन् भनेर। एक जन्म दिने आमालाई आफ्नी छोरीको पीडा फोनमा हेलो भन्दाखेरि याद हुन्छ। आफूले जन्माएको छोरीले साकसाक सुकसुक गर्दा पनि आमाको मुटु फुटेर आउँछ। एक छोरीले भारी शब्दले आमा भनेर बोल्दाखेरि सासु आमाको पनि मुटु प्लाट्टै फुट्छ। जब आफ्नै छोरीको पीडा थाहा हुन्छ तब सासु आमाको दिन, त्यस घर, रात, हरेक चिज अँध्यारो कालो रात जस्तै भएर आउँछ। तर त्यही घरमा देखिएको बुहारी, त्यही घरमा भएको बुहारी जो रोइरहेको छ, पीडामा छ, आँसुमा छ, तनावमा छ, तर सासु आमालाई केही फरक पर्दैन। अझ अलच्छिनी, अगरथाप्री, हाँडीघोप्टे, अलच्छिनी, अझ आफ्नै छोरीको पीडा पनि, आफ्नै छोरीको दुःख पनि त्यही बुहारीलाई दोष दिन पछि हट्दैनन्, त्यही बुहारीलाई ताना दिन पछि हट्दैनन्। आफ्नो मनको भडास हुन्छ नि, आफ्नी छोरीले दुःख पाई मनभित्र भडास छ, त्यो भडास तरी आफ्नै बुहारीलाई पोख्न पछि हट्दैनन्। अनि तिमी भन्छौ सासु आमा र जन्म दिने आमा बराबर हुन्छन्? कहिले हुँदै हुँदैन। त्यस कारणले सासु आमालाई सासु आमाकै दर्जामा राख, जन्म दिने आमा आफ्नै ठाउँमा काफी छिन्।